हेलो नमस्ते एभ्रिवान, सबैजनालाई welcome है, welcome. यो चाहिँ तपाईँको अनामनगरको धोबी खोला करिडोरको बाटो हान्या छ भन्ने सूचना पाएर आयो, तर हान्न त बिहानै हान्या हो होइन। तर कस्तो भयो भने कतिखेर हानेको भन्ने कुरा, के के हान्यो भन्ने कुरा थाहा भएन। स्टे ट्युन है, म तपाईँहरू सबैलाई देखाउँछु है। के खाँदैछ हौ चिसो? यो चाहिँ यस्तो अवस्था छ यहाँ चाहिँ। यो बिहान भर्खर भत्काएको होला जहाँसम्म लाग्छ मलाई होइन। देख्न सक्नुहुन्छ है गाइजहरू, साथीहरू सबैजनाले हेर्नु होला। यस्तो तरिकाले हानेको छ। यस्तो अब यहाँ चाहिँ सुकुम्बासी हुन् कि हुकुमबासीहरू हुन् त्यो चाहिँ अब सरकारले जानोस्, अब हामी चाहिँ केही पनि जान्दैनौँ होइन। यस्तो बनाएको छ। कबाडी कलेक्सन गर्न चाहिँ फेरि सबैजना आइहाल्ने रहेछन्। पानी परे अवस्था छ। उताबाट पनि हानेछ। फेरि यो घर चाहिँ किन फेरि हानेन? फेरि यो घर हानेको छैन, कुनै घर हानेको छ, कुनै घर हानेको छैन। आया यो चाहिँ पर्दैन हो दाइ हजुर? अनि यता चाहिँ पर्ने, यो चाहिँ कसरी नपरेको त है? पऱ्यो भए त हान्थ्यो होला फेरि। कोही परेको छ, कोही हानेको छ, कोही हानेको छैन। भैयाहरूले चाहिँ सामानहरू आफै निकाल्दैछन्, कबाडीहरू निकाल्दैछन्। यिनीहरूलाई मौत छ, यिनीहरूलाई अब यस्तो छ। कतिजनाको घर उड्यो। अब यो कतिको जायज हो कतिको जायज होइन यो सरकार आफै जानोस्, अब हामी केही पनि नभन्ने होइन। के गरेको कसो गरेको उसैलाई थाहा होला। यहाँको जे स्थिति हो त्यो मात्रै देखाउन आइदियो अब तपाईँहरूलाई होइन। अब यसमा राम्रो गर्यो गलत गर्यो भन्ने हामी कोही पनि होइन, हामी एउटा साधारण जनता मात्रै हो। अब यस्तो तरिकाले अलिक युक्रेन जस्तै नै भएको छ क्या। ल हेर्नु ओ भाइ, के निकाले? तार निकाले? हाँ, अनुमति बिना चाहिँ नगर है, अनुमति बिना चाहिँ नगर, किनभने राम्रो हुँदैन त्यो। अब सोधेर घरपेटीसँग सोधेर गर्दा राम्रो। यो लाइभबाट पनि हेर्नु होला सबैजना। अब पर पर पनि देखाउला म। मैले नबुझेको कुरा चाहिँ के हो भने यो घर हान्या छैन, यो घर चाहिँ कसरी परेन अनि अरू घर चाहिँ कसरी पर्यो भन्ने कुरा हो क्या। यो चाहिँ धोबी खोला करिडोरको हो, स्थिति यस्तो छ। तल कत्रो खाल्डो रहेछ फेरि यहाँ। त्यो अब यहाँ हेर्नु सबै यस्तो छ, खण्डहर बनाएको छ। कपनको खोलाको देखि कहिलेदेखि हुन्छ भाइ भन्नुहुन्छ। एक्ज्याक्टली मलाई थाहा भएन दिदी होइन, कपनतिर कहिले गर्छ होला। अब देशव्यापी रूपमा यत्रो गर्दाखेरि अब कपन पनि गर्छ नै होला अवश्य पनि, तर कहिले गर्छ त्यो मलाई थाहा भएन। म पनि यहाँ भर्खर आइपुगेको। अब यो घरहरू परेको छैन फेरि होइन, यतातिर यो पछाडि सबै परेको छ, यो घर मात्र अगाडि कसरी परेन भन्ने कुरा हो होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले महानुभावहरू, यस्तो छ। सामानहरू कसैले भ्याइ नभ्याइ छ। यहाँनिर सबै घरहरू थियो होइन, पुरा ठुल्ठुलो यस्तै अगाडिको घरहरू जस्तै संरचनाहरू थियो।
सबै भत्काइएको छ। कतिले अब कपडाहरू नै झिक्न नपाएको जस्तो पनि छ, त्यहाँ डस्नाहरूको पनि छ होइन। अनि त्यहाँ यहाँ पर देखाउन चाहन्छु है म तपाईँहरूलाई त्यो सात तले अग्लो घर, त्यो इन्द्र चामलिङ कि के चामलिङ राईको घर भन्ने कुरा त्यहाँ पर हो होइन। यताबाट त जाने स्थिति छैन, म चाहिँ यताबाट जान्छु। ल कसरी देखाउनु अब यहाँनिर यस्तो छ यार, आमामामा। ल हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था। यो सबै हेर्नुहोस्, यहाँ हुलाकको के क्यालेन्डर पनि छ होइन, भित्ते पात्रो, यो सबै भत्काइसकेको छ यहाँ। यहाँ यो सबै भत्काइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु होला, अब तपाईँहरूलाई सकभर अब नजिकबाट एभ्रिवेयर। अब यो गोङ्गोबु बस पार्क साइड चाहिँ अब जान भएको छैन अहिलेसम्म, त्यही भएर त्यो चाहिँ देखाउन सकेको छैन। अब तिनकुने देखाएँ, थापाथली देखाएँ, मनोहरा बस्ती भक्तपुर साइड पनि देखाएँ, बुद्धनगर साइड पनि देखाएँ शङ्खमूलको। यो तपाईँको अब अनामनगर धोबी खोला करिडोर पनि देखाउँदैछु। तपाईँहरूले यो सबै देख्न सक्नुहुन्छ। म यो सबै बेलुका युट्युबमा आउँछ है, युट्युब भ्लगमा आउँछ, नितेश सुनवार भ्लग छ, यसैमा आउँछ। यहाँनिर गाडी पनि आएर बसेको अवस्था छ। अनि अरू धेरै कुराहरू छ। अब त्यो म यो उहाँ पर हो होइन, यो घरमा उहाँबाट देख्नु पनि भयो होला, त्यो अग्लो घर इन्द्र चामलिङको भनेर त्यो हिजोदेखि एकदम मिडियाहरूमा देखिएको घर, म त्यहाँ पनि देखाउने छु अवश्य पनि। अहिले चाहिँ यो भत्काइसकेको अवस्थाहरू चाहिँ देखाउन खोजिरहेको हो मैले। तपाईँहरू सम्पूर्णलाई welcome भन्न चाहन्छु। सबैजना जोडिनु होला, लाइभमा ट्याप ट्याप गर्नु होला। टिकटकमा पनि छ, युट्युबमा पनि आउँछ यो भरे बेलुका, भरे अथवा भोलि बिहानसम्ममा आउँछ। अब अरूले चाहिँ हालिसक्छन्, मेरो चाहिँ हल्का एडिट गर्ने टाइमहरू हल्का मिल्दैन क्या। यो घर कसरी परेन, अरू चाहिँ कसरी पर्यो, हुन त अब यो के हो कसो हो सत्य तथ्य सरकारलाई थाहा होला होइन, नगरपालिकालाई थाहा होला। म यसको कसरी परेन के परेन भन्ने छुट्याउने मान्छे चाहिँ म कोही पनि होइन, म एउटा नागरिक मात्रै हो। म पनि तपाईँहरू जस्तै नागरिक हो। नागरिकले एउटा देखेको कुरा तपाईँहरूले देखाउन खोजे मात्रै हो, अन्यथा केही पनि नलिनु होला। ल सबैजना जोडिनु होला। यस्तो छ यहाँको अवस्था चाहिँ। अब त्यहाँ पर पनि देखाउँ, सबैजना यो कबाडीको सामानहरू कलेक्ट गर्नेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कसरी कलेक्ट गर्नु भएको छ उहाँहरूलाई थाहा होला है। अरू चाहिँ म केही पनि भन्न चाहन्न। स्थिति एकदम दयनीय छ, फलामहरूको एकदम रडहरू एकदम छरपष्ट अवस्थामा छ। यहाँनिर पानीको पाइप पनि यसरी फुटेको अवस्था छ। यहाँनिर मेलम्चीको पानी होला यो, यस्तो छ। के छ भाइ, ध्वस्त भएको छ घरहरू। यहाँ झन् पक्की पक्की घर छ यो। त्यो अर्काको पारी घर पनि भेट्टाएछ, सिसा पनि फुटेको छ, त्यहाँ अलिअलि इँटाहरू पनि रहेको छ होइन। हेर्नु होला, यिनीहरू चाहिँ यतिकै टिप्नेहरू मात्रै हुन्। त्यो अरू पक्नु देखाउँदैछु, म पुग्दैछु, भाइरल घरमा पुग्दैछु। ल भाइरल घरहरू चाहिँ यस्तो भइरहेछ है तपाईँको। यहाँ सबै मान्छेहरू आइरहेछन्, सबै यही हेर्न आइरह हो मान्छेहरू चाहिँ। यो त यहाँ आग्लो कि अगेनो के भन्ने रेस्टुरेन्ट पनि थियो, यो पनि परिरहेछ। ल हेर्नुहोस् गगनचुम्बी भवनहरू हानिसकेको अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल यता रेस्टुरेन्ट थियो, आग्लो कि अगेनो के भन्ने थियो, बिग मार्ट पनि के थियो। त्यो मान्छे बसिरहेको रहेछ माथि, साउना पनि रहेछ।
अरू चाहिँ बेलुका युट्युबमा आउँछ भिडियो होइन। ल हेर्नुहोस् है साथीहरू, यस्तो बनाइदिएको छ, यस्तो भएको छ। के को हेर्न मन छ, यहाँ लाइभ देखाउने कोसिस गरिरहेको छु म, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो भित्तामा त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ लाल पूर्जाको फोटोकपीहरू पनि टाँसेको छ र पनि कसो गरिरहेछ। पहिला पहिला मान्छेहरूले भनेको सुनिन्थ्यो क्या, बुढापाकाहरूले, सबै कुरा लागोस् रे होइन, तर सरकार नलागोस् रे भन्छन्। त्यहाँ देख्न सक्नुहुन्छ। अब यो नगरपालिकाले पनि कसरी चाहिँ पहिला बिल्डिङको उस दियो त होइन, पुरा बकाइदा टाँसेको छ। जो बाँकी रहेर आज हानेको घर हो, यतातिर पनि हान्दैछ होला, यतातिरको सामानहरू पनि कति त उता पर सबै हानिरहेछ क्या, कति खाली गरिरहेछ, हेर्न सक्नुहुन्छ साथीहरू। फेरि त्यही पछाडि पर्दैन, त्यही यता पर्छ होइन। सबैले सामान निकाल्दै हुनुहुन्छ उहाँहरूले। यो तारहरू सबै व्यवस्थापन गर्नलाई अब टाइम लाग्ने हुन्छ। टेम्के मञ्च भोजपुर अरे नगर प्रहरीहरूले उहाँहरूलाई खाली गराउने काम गर्दैछ। गर्नुहोला सबैजना, को को कता कता हुनुहुन्छ जोडिनुहोस् है, जोडिनुहोस्। उहाँहरूले सहायता पनि गर्दै हुनुहुन्छ। तिनीहरू पनि रहेछ क्या हो, त्यहाँ सबै हात टाँसिरहेछ, त्यो गमलाहरू पनि निकाल्दै हुनुहुन्छ। यहाँनिर यस्तो छ है अवस्था। यहाँ डोजर चल्दैछ ल, यहाँ अझै पनि चल्दैछ, अहिले पनि चलिरहेको छ डोजर, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अब एबिएफ यहाँ सुरक्षा बलले उता जान नदेला, जहाँसम्म होइन जति जान दिन्छ त्यो देखाउने कोसिस गर्छु म। प्रहरीहरूले छेकेको अवस्था छ अहिले पनि स्टिल। ओ तेरी कस्तोरी झऱ्यो त्यहाँ, आमामामा दुईवटा तिनवटा डोजरले हानिरहेको अवस्था छ साथीहरू, देख्न सक्नु। खोला करिडोरहरू एकदमै, अब यो घर पनि पर्छ होला, त्यो पछाडि पर्दा यो पनि त परेको होला। ल इन्द्रा चामलिङबाट पुल पनि बनाइरहेको छ। इन्द्रा चामलिङ हिजोको त्यो परको ठुलो मान्छेको घरकोले जाने हो कि के हो कि, कोठा त खाली भएको छ, केही भन्न सक्ने अवस्था छैन। महानगरी प्रहरीको गाडी यहाँ छ, अब यो जान्छ कि के गर्छ केही थाहा छैन। कोहीलाई हाँसो कोहीलाई रोदन, फेरि यहाँ कोहीलाई यहाँ फेरि रङ गर्दैछ, फेरि यो के हो, फेरि जाने हो कि नजाने हो यो, फेरि यहाँ भर्खर रङ गर्दैछ फेरि। म यताबाट देखाउने कोसिस गर्छु तपाईँहरूलाई। यो खोला भयो, म खोला तर्दैछु अहिले। गाडीहरूको जाम लागिसकेको छ। भिडियो गर्नै आउँदैन भने किन गर्ने साथी? ए माइलो, तिमीलाई मात्र आउँछ भिडियो गर्न, अरू हेर त्यहाँ भिडियो गर्न आएको होइन क्या, समय परिस्थिति अनुसार गरेको। त्यहाँ मान्छेहरू देख्दैन क्या, भन्न सजिलो छ है, गर्न आउँदैन रे। ल हेर, तिमीलाई भिडियो हेर्न आउँदैन भने होइन, ल हेर Long time watcher and rising star यिनीहरूलाई। ल हेर, देख्यौ? ल हेर, आमा त्यो ढलान झार्नलाई धेरै प्रयास गरिरहेछ। त्यसले गर्दा पछाडिको घर सबैलाई असर पर्ने भयो यार। ओइ होइ होइ ओइ होइ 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 ओइ होइ होइ होइ, ल तेरी झऱ्यो झऱ्यो झऱ्यो, औ तेरी। कता हो यो? अनामनगर धोबी खोला करिडोर हो, अनामनगर धोबी खोला करिडोर। ल यहाँनिर उहाँले उहाँको नामबाट पुल पनि बनाउनु भएको रहेछ। इन्द्र चामलिङ, श्री इन्द्रकुमार चामलिङद्वारा निर्मित मिनी पुल अरे। ल अनामनगरको धोबी खोलाको छ नि पुल खोला हो, त्यसको करिडोर हो क्या। यहाँबाट देखिएन। हेर हो नि, अकुपाई गरेर बसेर घर बनाएको भन्ने सन्दर्भमा सरकारले सबै डोजर चलाएर भत्काएको छ है त। गो भक्तपुर सल्लाहगारी। ल आजलाई कोटा पुग्यो हजुर। ओइ होइ, खै के नाम?